सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ, नमस्कार छ। म विवेक श्रेष्ठ। अहिले चाहिँ हामी श्रम गर्ने ठाउँमा छौँ। देख्न सक्नुहुन्छ यहाँ सबै श्रमदाताहरू श्रम गरिरहनु भएको छ। अहिले चाहिँ हामी धरानदेखि केही मासतिर आपगाछि, जहाँ यहाँ मासतिर पानीको मुहान पनि छ र यहाँ पनि पहिला पनि हामीले वृक्षारोपण गरिसकेका थियौँ र अहिले फेरि पनि वृक्षारोपण गर्दैछौँ, किनभने यहाँ अब धेरै झाडीहरू भइसकेको छ। अब यहाँ फेरि यहाँ सरसफाइ गरिसकेर विभिन्न फुलहरू, सयपत्री फुलहरू यहाँ वृक्षारोपण हुनेछ। देख्न सक्नुहुन्छ केही समय अगाडि यहाँ धेरै नै गाडीहरू थियो, अहिले सबै फाडफुड गरेर यति चाहिँ अहिले सफा भइसकेको छ। अब उता साइडमा अलिकति बाँकी छ, अब त्यता पनि सबै काम सकिनेछ। यसरी नै श्रमदाताहरू लागिरहनु भएको छ। यो भिडियो कहाँ कहाँबाट हेर्नुहुँदैछ सबैजना तपाईँहरू पनि जोडिन सक्नुहुन्छ यो कार्यमा, किनभनेको हामी नै हो, हामी अगाडि नबढे को बढ्छ र है। त्यही कारण सबैजना आउनु होला, यसरी श्रमदान गर्नु होला, आफ्नै देशको लागि हो, आफ्नो परोपको लागि हो। हस्, देखाइदिनुहोस् त सबैतिर यता श्रमदाताहरूले काम गरिरहनु भएको। यहाँ देख्न सक्नुहुन्छ श्रम पिता हर्क साम्पाङज्यू यहाँ खटिरहनु भएको छ। यहाँ यसरी गीत सुन्दै रमाइलोसँगले श्रमदाताहरू काम गरिरहनु भएको छ।
नमस्कार, मेरो दानबहादुर घिमिरे, धरान 11।
हजुरको नाम? धरान कताबाट?
हजुर, धरान 11।
धरान कता? धरान श्रमदानमा।
त्यो भन्यो धरान 11 ऐश्वर्य मार्ग स्वतन्त्र चोक।
हजुर, श्रमदानमा पहिलादेखि आइरहनु भएको?
म चाहिँ अब भर्सक अब जति सकेको यसो प्रयोग गर्नका लागि म अब शक्ति र हिम्मत अनुसारको म अहिले दिइराखेको हुन्छ, प्रसादित दिइराखेको हुन्छ।
हजुर फ्री समयमा आउनुहुन्छ?
हजुर।
अनि हजुर अब पहिलादेखि नै श्रमदान चाहिँ कसरी लिनुभयो?
यो श्रमदान नगरी यो देशलाई निकास र विकासमा पुर्याउन सकिँदो रहेछ क्या।
श्रमदान
त्यो श्रमदान नै गर्नुपर्छ। अब हामी त्यत्तिकै लेखेकै भरमा के अरे कुर्सीमा बसेर भरमा विकास हुँदो रहेछ, कुर्सीमा बसेर त विकास हुँदो रहेछ। अब एकदम जसले 753 गाउँपालिका का मेयरहरू यसै गरी लाग्नुपर्छ।
अब यहाँनिर पहिला यता पनि वृक्षारोपण भइरहेको थियो, अब यहाँ भित्रपट्टि हुँदैछ। हजुरहरूले चाहिँ अब वृक्षारोपण गर्न चाहिँ फुलहरू पनि लिएर आउनुभएको थियो कि?
फुलहरू लिएर आएको छौँ, एकदम फुलहरू सबै सम्पन्न नभए त त्यसै किन अब त्यो खाएर रात बिना सब किन आउँछ त? अब यो त किनभने त्यो त अब विधिपूर्वकले गर्नुपर्छ। अब त्यो
श्रमदानमा नआउनेहरूलाई के भन्न चाहनुहुन्छ?
श्रमदानमा नआउनेहरूलाई अब भर्सक हामीले त किनभने उहाँहरूले बुझ्दै नबुझ्नेलाई पनि अब के हुन्छ, हामीले उहाँहरूलाई त्यत्रो बाइपास गरेको छैन। उहाँहरूले चाहिँ किनभने भर्सक प्रसादिता दिएर चाहिँ एकदम हातमालो गरेर आउनु नै चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यो देश त एउटाको मात्रै होइन, एउटा दोखाको मात्रै देश त होइन। यो देश बनाउनका लागि सबैले हातमालो गर्नुपर्छ। पश्चिम महाकाल रुद्र मेची नेपाली जनता यहाँ जम्मा 3 करोड नेपाली जनता हामी यो नेपालमा बसोबास गरेर रहेका छौँ। उहाँहरूले 6 करोड हात चलाउनुपर्छ भन्ने हाम्रो चाहिँ जिज्ञासा र हाम्रो विचार प्रदर्शन
अहिले श्रमदान अब हर्क साम्पाङले पनि ल्याउनु भयो, अहिले अरूहरूले पनि गरिरहनु भएको छ।
गरिरहनु भएको छ। देशान्तर भयो नि त, अब सबैले बुझ्न लाग्नुभयो, सबैले यो श्रमदान नगरी अब देश नबन्ने रहेछ भन्ने खालको अब उहाँहरूसँग त्यस्तो खालको चाहिँ अब दिमाग, किनभने अब दिमागले अराउन थाल्यो क्या, दिमागले बुझ्न थाल्यो। नभए त हामी त किनभने खालि नेताले मात्रै बनाइन्छ देश। अब नेता हामीले भोट दिएर पठाएका छौँ, तेरीमा लाने भन्दा हामी घरमा बसेर, अब हामी घरमा बसेर तेरीमा लाने हाम्रो नेता पठाएको छ कुनै भन्छौँ, तर उनीहरूको सुर उनीहरू गर्दा छैन, के यत्रको हाम्रो विकास गर्छन्।
हजुर, हस् त, धन्यवाद है त, हजुरले एकछिन भए पनि समय दिनुभयो श्रमदान है।
ल ल, धन्यवाद। ल ल ल ल, हुन्छ, हस्, ल ल ल।
यो चाहिँ अहिले देख्न सक्नुहुन्छ झाडी यहाँदेखि नै थियो, अहिले यति सरसफाइ भइसकेको छ। यसरी सबैजना लागेर गरिरहनु भएको छ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। अहिले चाहिँ हामी यहाँ आपगाछीमा छौँ। अहिले चाहिँ आपगाछीको यहाँ भित्रपट्टि आज झारहरू फाडफुड गरेर सयपत्रि रोप्ने अभियान चलिरहेछ। यहाँदेखि बाटोदेखि पारी केही दिन अगाडि रोपिसक्नु भएको थियो र आज चाहिँ यहाँ भित्रपट्टि रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ बिडदेखि यहाँ भित्रपट्टि।
जय श्रमदान, जय श्रमदान।
के बोकेर हिँड्नुहुन्छ त्यहाँनिर? घर भत्किन्छ है, त्यहाँ घर भत्किन्छ, त्यहाँ बिस्तारै है, फेरि घर भत्केला है त्यहाँनिर।
जय श्रमदान।
धरानको मेयर सर यसरी यहाँ श्रमदान गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। र अन्य श्रमदाताहरू पनि यसरी श्रमदान गरिरहनु भएछ।